नमस्कार साथीहरू, तपाईहरुले चाहिँ 2025 को लागि EDB form भर्नुभएको थियो, त्यसको रिजल्ट चाहिँ आज पब्लिस भइसकेको छ। रिजल्ट चाहिँ कसरी चेक गर्ने भन्ने कुराको पुरा स्टेप बाई स्टेप जानकारी यस भिडियोमा दिएको छु। भिडियो अन्तिमसम्म हेरेर आफ्नो EDB को रिजल्ट चेक गर्नुहोला। DB पर्यो या परेन थाहा पाउनको लागि सबैभन्दा सुरुमा चाहिँ तपाईको मोबाइलको कुनै पनि ब्राउजर, क्रोम ब्राउजर भयो, ब्रेभो ब्राउजर भयो, कुनै पनि ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि सर्चमा dvprogram.state.gov भनेर सर्च गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसको मुनिपट्टि चेक स्ट्याटस भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोस्। यस प्रकारको इन्टरफेस आउँछ हैन। तपाईले चाहिँ त्यहाँ तलपट्टि कन्टिन्यू भन्ने अप्सन देख्नुभएको छ, त्यहाँनिर कन्टिन्यू गर्नु। त्यसपछि यस्तो इन्टरफेस आउँछ हैन। त्यहाँ चाहिँ कन्फर्मेसन नम्बर भनेको ठाउँमा चाहिँ आफ्नो कन्फर्मेसन नम्बर, जुन EDB form भर्दाखेरि तपाईले एउटा कन्फर्मेसन लेटर पाउनुहुन्थ्यो, त्यसमा चाहिँ कन्फर्मेसन नम्बर भनेर चाहिँ छ। त्यो कन्फर्मेसन नम्बर चाहिँ तपाईले कन्फर्मेसन नम्बर भनेको ठाउँमा चाहिँ यहाँनिर चाहिँ हाल्नुहोस्। त्यसपछि लास्ट फ्यामिली नेममा चाहिँ आफ्नो थर हाल्नुहोस् हैन, आफ्नो थर के हो त्यो हाल्नुहोस्। त्यसपछि इयर अफ बर्थ भनेको ठाउँमा चाहिँ तपाई चाहिँ कुन सालमा चाहिँ जन्मिनु भएको हो त्यो चाहिँ अङ्ग्रेजी डेट अफ बर्थ हाल्नुहोस् त्यहाँ हैन, पुरा पर्दैन, खालि साल मात्र हाल्दाखेरि हुन्छ। त्यसपछि यहाँ तल क्याप्चा छ, त्यो क्याप्चा हाल्नुहोस्। त्यसपछि सबमिट गर्नुहोस्। सबमिट गरेपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि परेन भने not selected हुन्छ, त्यस पर्यो भने चाहिँ तपाईँको एउटा लेटर आउँछ, जुन लेटर चाहिँ यस्तो हुन्छ।